टमाटरमै फोकस गरेको छु। यहाँ पात काटेर रहन्छ भन्नुभयो नि त, यसको खास उद्देश्य चाहिँ के हो भनेदेखि जब भारी वर्षा हुन्छ र तराई र इन्डियाका केही भूभाग डुबेपछि हाम्रो टमाटरहरू इन्डिया जान थाल्छ। भनेको हाम्रै फर्मको जानुपर्ने होइन, नेपालको अधिकांश तलतिरको फर्मको टमाटर इन्डिया गयो भने हाम्रो यहाँ खपत हुन्छ र मूल्य वृद्धि हुन्छ। टमाटरको यो अहिले नै पात काटेर रहन्छ भन्नु नि, पात नकाटे चाहिँ अस्ति एकचोटि भाउ डाउन थियो। पात काट्यो भने टमाटर पाक्छ, व्यापक रूपमा पाक्छ र त्यो पाक्नबाट कम गर्न यसको खाद्य तत्त्व चाहिँ पातले खास टमाटरको दानाले खाएर चाँडो नपाकोस् भनेर अस्ति हिजो काटेन। अब चाहिँ हिजोबाट लगभग लगभग मूल्य प्लस भएकोले अब काट्न सुरु गरेको, अब व्यापक पाक्दैन, फरक पर्दैन भनेर। टमाटर 6 महिनादेखि 9 महिनासम्म चाहिँ टमाटरको खेती गर्न सकिन्छ एकचोटि लगाएपछि। सामान्य किसानले 3 महिनाभन्दा जोगाउन सक्नुहुन्न, हामी चाहिँ 6 महिना म्याक्सिमम्, अब अझ जोगाउने 9 महिनासम्म अट्याउन सक्छौँ। एक बाली टमाटर लाउने हो, त्यसपछि फेरि टमाटरै हुन्छ हाम्रो। 3 महिना जस्तो चाहिँ खाली हुन्छ, सफा गर्ने, ब्याड राख्ने, खनजोत गर्ने गरेर। यो चाहिँ हामीले यो जापानिज प्रविधिमा यो जापानिज फर्टिलाइजर र जापानिज विषादीहरू मात्रै युज गरेर गरेको टनेल हो। यसमा चाहिँ हामीले परीक्षण गरिरहेको छौँ र एउटा जापानिज संस्थाले चाहिँ सहयोग गरिरहेको छ। तपाईँको यो अब यो जस्तो यो तपाईँको अस्ति त अलि उच्च गर्मीले गर्दा यो फुल झऱ्यो नि होइन, अब यहाँ यो झऱ्यो, यहाँ छोडेर यो मात्र काट्यो भने यो त फल्छ नि त।
होइन, अब यो हाँगा तलबाट राख्दै राख्दै आउनुभयो।
यहाँबाट त यो तपाईँले यहाँ यसलाई त मल दिन सक्नुभयो है। अब फेरि मल दिन सक्नुभन्दा फेरि युरिया हालिदिनु भने चाहिँ यसलाई डाइरेक्ट युरिया हाल्दा चाहिँ यो गोलभेडा सबै ओइलाएर मर्छ। यो तपाईँले प्लास्टिक ओछ्याएको देख्नुहुन्छ, यो चाहिँ मल्चिङ प्लास्टिक भन्छ, छापो प्रविधि।
अँ, त्यो त रहेछ।
पहिला पहिला चाहिँ पत्केरहरू हामी कहाँ पानी सालीतिर जे राखेर पनि गर्न सकिन्थ्यो, त्यो चाहिँ कुहिन्छ। तर
यसलाई तपाईँले यो सप्लाई चाहिँ यहीँ बजारमा मात्रै गर्नुहुन्छ कि बाहिर पनि छ?
हामी त सिन्धुली, बर्दिवास धेरै ठाउँ पठाउँछौँ।
पानी हाल्दा लारी तल।
अब यहाँ खपत भयो यहीँ, यहाँबाट खपत भएन भने बाहिर। अब अहिले चाहिँ यही बजारलाई नै अब ठिक हुन्छ। अब बाहिर जान थालेपछि बाहिर खासै पठाउनु पर्ने अवस्था छैन। यो चाहिँ यो उच्च पहाडमा लाउने भनेको अमिलो जातको यो गोलभेडा लाउँछ, त्यसलाई सिर्जना अनि त्यसलाई इम्प्रुभ सिर्जना।
यो गरेको चाहिँ कति वर्ष भयो तपाईँले?
मैले 17 वर्ष भयो गोलभेडा खेती सुरु गरेको, तर सानो सानो स्केल गर्दै बढाएको, एकैचोटि ठुलो गरे होइन। आउँछ आउँछ हेर्नु, आएको आयो आएको आयो हैरान हेराउँछ। अनि यो वाइ बनाएर छोडेपछि अलि माथि पुगेपछि अनि अब यो हाँगामा फल्दै फल्दैन त। अब यो टुप्पो मैले छैन छैन काट्ने, नत्र यहीँ फलो यहीँ फलो, यो त उत्पादन बढ्यो नि त, सिद्धिँदैन सिद्धियो।
त्यहाँबाट निस्केन
त्यो तिनीहरूको 21 दिन आयो हुन्छ, ती पुतलीहरू मर्छन्, भाले नियन्त्रण हुन्छ र यो यसरी नियन्त्रण हुन्छ। यो चाहिँ त्यो खालको नियन्त्रण प्रविधि हो। यो यसमा चाहिँ हराइसकेको छ यस्तो खालको।
यसको नाम चाहिँ के हो रहेछ?
यसको मोहिनी पासो भन्छ, यसका धेरै थरी हुन्छन्।
त्यसको अहिले बास्ना हरायो।
यसलाई चाहिँ सोली पासो,
सोली चाहिँ हो, त्यो सोली ठिक छ।
सोली जस्तो होइन हुन्छ। अर्को एउटा तपाईँहरूलाई अब यो सोली चाहिँ किन महँगो हुन्छ जस्तो लाग्यो भने यसमा पनि यसैमा त्यसको ट्यापर यहाँ राखिदिने,
ए
अँ।
त्यही पासोको त्यो अहिले मैले देखाएको सुगन्ध, त्यसको भाले गन्ध यहाँ पोथी गन्ध राख्छ, यहाँ आएर यहीँ टाँसिन्छ, त्यहाँ भित्र त त्यो, अनि यहाँ
ती मरिहाल्यो ती।
हठात मर्छ। टमाटर चाहिँ तपाईँको चैत वैशाखमा रोपेर राम्रो।
ए
अब यो अहिले असार साउनमा रोप्नु हो भने ढुसीले गर्दा जोगाउनै सक्नुहुन्न।
अहिलेको त जोगाउनै सकिँदैन।
ए
चिसो महिनामा टमाटर निकालेर फाइदा पनि छैन, किनभने हामी तराईको खुल्ला ठाउँको सस्तो टमाटर आइरहेको हुन्छ, हामी यहाँ यति दुःख गरेर टमाटर उत्पादन गर्ने होइन। हामीले चिसोमा यो डुब्ने सिजनमा हामीले उत्पादन गर्ने, यसलाई अफ सिजन भन्छन् टमाटरको।
हो, त्यो चाहिँ।
त्यो चाहिँ यो मङ्सिरतिर पुसतिर होइन, अनि चैत वैशाखतिर बारीको खेतको अलिक तल्लो बेल्टमा जाने टमाटर हुन्छ नि, त्यो सिजन हो क्या। त्यो बेला हाम्रो टमाटरले तिनीहरूसँग कम्पिटिसन गर्न सक्दैन।
कम्पिटिसन गर्नै सक्दैन।
ओ, माछा पालन पनि छ क्या भनेर।
अनि यो पानी, यो चाहिँ पानी सङ्कलन हो,
ए हो।
ए
आकाशे पानीहरू।
ए, यता रहेछ त,
आफूलाई त्यो पनि ठिकै छ।
यता टन्नै रहेछ नि ऊ परसम्मै पातहरू सुकिसकेको छ। त्यो चाहिँ यता पनि रहेछ त, ठ्याक्कै पुतली समात्ने।
पतिर परैसम्म पो रहेछ त छन नि।
1 2 3 4 लाइन रहेछ है।
लगानी पनि टन्नै गरेको रहेछ। परेको त बजार नजिक पनि भयो है।
नजिक भएर त अनि।
ठ्याक्कै बेचिहाल्यो, बिहान चिया खायो।
ल यति रहेछ यहीँसम्म।
हामी कहाँ चाहिँ त्यही 6 महिना चाहिँ हुन्छ। मैले पनि एउटा टनलमा आएर दुईचोटि जति गरेँ अनि लगा त।
ट्राई गर्नुभयो। यो चाहिँ के हो भने यस्तो?
यो त त्यो अघि त्यो ढुङ्ग्रो राख्ने त्यो बनाएको थिएन नि, किरा भगाउने, तल तल अर्को राख्ने यहाँ, अनि किरा माग्ने, फाले पुतली मार्ने, पछिल्लो फुल पार्न दिने, अघि
दुध कम गर्न यो
ए भनेको त त्यो म त सानोदेखि र त्यो त यस्तो राखेको, यहाँ त यत्रो पानी नै खराब झार्ने जस्तो देखिँदो रहेछ।
यत्रो बनायो भने त त्यो त थरी थरी भइहाल्छ। के हुन्थ्यो हेर न, यो पानी कहाँबाट झर्ने
यस्तो फुल पनि रोप्नु पर्ने रहेछ यस्तरी।
यो सयपत्री रोप्नु पर्ने रहेछ।
अच्छा यता चाहिँ के हो यो?
यो गडाउने
गडौले मरेछ।
यो गँडेउला माटोमा बस्न रुचाउँदैन, यसलाई यही खालको चिजहरू चाहिन्छ।
यस्तै सानो सानो नै
म यत्रो यो सबै।
यसमा अब के गरी सार्नु परेछ भने चाहिँ यो गडेउला मात्रै लानु, गडेउला लगेर राख्ने।
गँडेउला लाने त हो नि। यो त तपाईँको चाल्नुपर्छ, यसलाई खानेकुरा यता हालेपछि यो गँडेउलाहरू यता सर्छन्। अब अहिले खाइरहेछ नि त यो यस्तो यो सागपातको डाँठहरू यसरी यो जुटको बोराले छोप्ने होइन त। अनि यो सार यो यिनीहरू उता खान जान्छन्, अनि यहाँको मल झिक्ने, अनि फेरि 15
हाम्रो त एउटा दुइटा आयो
ओहो,
दिन जति यसलाई राख्ने। त्यसको यसको त फुलहरू हुन्छ नि त, फुलबाट बच्चा फुट्नु पऱ्यो नि चालेर।
पुल खलादेखि यता चाहिँ आयो।
अनि त्यसपछि त्यसलाई फेरि चालेर चाहिँ अनि त्यो आएका बच्चा फुलहरू एकतिर हालिदिइसकेपछि अनि मात्र मल युज गर्न, मल प्रयोग गर्ने युज हुन्छ।
मेरो छेउमा आएर दिनु न।
खाएर यसरी यो पुरै खाँदै खाँदै यो झुलो बुनकर यता यता
यो गणेउला चाहिँ यत्तिकै बस्छ सधैँभरि हो?
यो त
होइन मर्छ कि के हुन्छ कि भनेको मैले।
म यो यसको उमेर पुगेपछि मर्छ, अरू जन्मिरहन्छ।
ए
यसलाई भ्यागुताले पायो भने खाइदिन्छ, सर्पले पायो भने खाइदिन्छ, मुसाले पायो भने खाइदिन्छ। यसलाई जोगाउनु पर्छ।
ए छोप्नु पर्ने रहेछ त फेरि।
यसले उज्यालोमा खाँदैन, यसले खानालाई अँध्यारोमा मात्रै खान्छ। यो अँध्यारो चाहिन्छ है, त्यही भएर यसलाई अँध्यारो बनाइदिन्छ।
यो चाहिँ गणेउला मल रे, गणेउले मल यस्तै। चारवटा टनेल त भिजिट गरिसक्यौँ होइन। ल यहाँ चाहिँ भर्खर।
यहाँभन्दा तल मेरो 100 रोपनीको छुट्टै प्लट छ, फेरि आलु खेती गर्ने। यो भन्दा
ए
यो
पनि तल
अनि
चौर तलतिर
तल अर्को प्लट छ, त्यहाँ चाहिँ हामी धान रोप्छौँ।
भ्याउनुहुन्छ
100 रोपनी धान रोपेर आलु रोप्छौँ। अहिले धान अब अलिकति बाँकी छ, मकै छ, मकै झिकेर धान रोप्छौँ, अलिक बेसी नै छ।
सबै आफैले भ्याउनुहुन्छ नि।
मान्छे लाउनु पर्छ नि, म आफै
के अरे होइन,
मान्छेलाई आउनु
मात्रै के हुन्छ
त्यही त
यो न्यौपाने सर अनि हामी समूहमा हो कि सर एक्लै हो?
के
यो काम गर्ने
यो काम
यो एक्लै हो, यो पर्सनल हो यो
एक्लै हो?
एक्लैले यत्रो सबै भ्याउनु। खोर्सानी खेती पनि गर्नु हुँदो रहेछ टक्क। ओहो यो त पाकिसकेछ रातै। हाम्रो न्यौपाने कृषि फर्म रे यो।
हुँदो रहेछ।
त्यस्तो हुन्छ। अब यसमा चाहिँ यो भएपछि सिधा यसको तापक्रम चाहिँ सिधा आउँछ क्या। साटा भएपछि त तपाईँको हामी त बाक्लो हाल्छौँ नि त, यति बाक्लो हाल्छौँ कि माथि तल छाप्ने गरी हाल्छौँ क्या पहिला।
त्यो
मलको स्रोत हो यो चाहिँ रासायनिक भन्दा नि प्राङ्गारिकलाई चाहिँ बढी ध्यान दिएको फर्म हो हाम्रो। हामीले प्राङ्गारिक खेतीमा एकदमै बढी ध्यान दिन्छौँ। यो चाहिँ हाम्रो यो कोल्ड च्याम्बर हो,
ए
ए अँ
कोल्ड स्टोर भन्ने।
कोल्ड स्टोरेज
हो।
बाख्रा पनि पाल्नु भएको रहेछ त।
यो त कति
अहिले
यो 16 टन अहिले यसमा पल्लोमा आलु छ, यसमा त अब खाली नै छ।
धेरै महँगो भयो। चिसो हुन्छ भित्र।
ए त्यही
गोबरहरू राख्यो भने त्यसलाई एउटै टेम्परेचरले अटिँदैन होइन।
लास्ट हुन्छ नि यसको बत्ती यत्रो फ्यान चलाउनु त।
आलुलाई हामीले 8 देखि 10 कोमा राख्नुपर्छ, गोलभेडालाई 4 जतिमा राख्नुपर्छ।
ए
अनि 4मा राख्यो भने आलु आइस हुन्छ, सबै पानी पानी हुन्छ पछि फेरि।
अलिक कडा र नरममा फरक पर्दो रहेछ।
अब मासु दुध जानेलाई भने माइनसमा लगाएर राख्नुपर्छ, यस्तो हुन्छ कि।
हो त्यो त।
अनि 9-10 थरी आलु छ।
यो आलु आफ्नै हो कि अरू कसैले ल्याएर राखे?
यो सबै आफ्नै हो, अरूको राखेको छैन अहिलेसम्म। अब आयो भने राख्ने भनेर यहाँ ठाउँ स्पेस दिएको छ। खासै यसपालि ठेकेदारले आलु उठाइदिन्छ, किसानहरूले चाहिँ हामी राख्छौँ भनेर कोही नि भनेको छैनन्, अनि हामीले राख्छौँ।
ए ए होइन, अब जस्तो
पल्लो चाहिँ हजुरको पल्लो त खाली रहेछ।
पल्लो खाली छ।
भनौँ न, अब अहिले भदौ असोजतिर चाहिँ हामी कसैले चाहिँ नि आलु अथवा चाहिँ नि किबी राख्नु पऱ्यो भने कसरी चाहिँ चार्ज लाग्छ?
1 केजीको 5 रुपियाँ लाग्छ महिनाको।
हाम्रो दोलखा जिल्लामा यस्तो अरू पनि छ, थाहा पाउनु भएको छ कहाँ?
यो त्यहीँ उसमा आनन्ददायक बहुउद्देश्य सहकारीमा छ सुनखानीमा एउटा, अनि अर्को बिगुमा त यो सँगसँगै दोलखामा दुईवटा परेको थियो हामीले हाले वर्ष, त्यहाँ छ।
ए
त्यसपछि यता त अन्त कहाँ छ, बोसतिर छ कि जस्तो लाग्छ यसपालिको कार्यक्रममा, जोनको कार्यक्रममा।
खै